नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई विशेष गरेर तपाईहरुले बाइकको ट्रायल दिँदै हुनुहुन्छ भने तपाईहरुले बाइकको ट्रायल पास कसरी गर्न सकिन्छ भन्ने कुराको टिप्स एन्ड ट्रिक्सहरू दिँदै गइरहेको छु। साथीहरू, तपाईहरु पनि बाइकको ट्रायल पास गर्दै हुनुहुन्छ, बाइकको ट्रायल दिन जाँदै हुनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरु पनि बाइकको ट्रायल पास सजिलैसँग गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरू, सर्वप्रथम तपाईहरुले बाइकको ट्रायल पास गर्नको लागि र तपाईहरुले बाइकको ट्रायल दिँदै हुनुहुन्छ भने तपाईहरुले सबैभन्दा पहिले चाहिँ अब तपाईहरु बाइकको ट्रायल पास गर्न जानुभयो अथवा तपाईहरु लाइनमा बस्नुभयो भने सबैभन्दा पहिले चाहिँ तपाईहरुको पालो आयो भने तपाईहरुले सर्वप्रथम तपाईहरुले आफ्नो बाइकको कन्डिसन चेक गर्नुपर्ने हुन्छ साथीहरू। र पहिलो तरिका भनेको सबैभन्दा पहिले चाहिँ यदि तपाईहरुले आफ्नो बाइक छ र तपाईहरुले आफ्नो बाइकबाट ट्रायल दिँदै हुनुहुन्छ भने त सजिलो नै हुन्छ साथीहरू। हात बसेको बाइक हुन्छ र तपाईहरुले सजिलोसँग ट्रायल पास गर्न सक्नुहुन्छ। यदि तपाईहरुको बाइक छैन र यातायातमा चाहिँ आफ्नो बाइक लिएर जान दिँदैन र यातायातको बाइकबाट ट्रायल दिनुपर्ने छ भने चाहिँ तपाईहरुलाई अलिक गाह्रो हुनसक्छ साथीहरू। त्यसको लागि तपाईहरुले अलि विशेष कुराहरू ध्यान दिनुपर्ने हुन्छ साथीहरू। त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले अब ट्रायल एटमा जानुभयो भने सबैभन्दा पहिले सुरुमा चाहिँ तपाईहरुलाई एटमा जानुपर्ने हुन्छ र एटमा जानुभयो भने तपाईहरुले ट्राफिक सरले बोलाउनुहुन्छ। त्यति बेला चाहिँ तपाईहरुले एटको नजिकै गएर चाहिँ बाइक नउठाउनु होला साथीहरू। अलिकति एक फिट जति तपाईँहरू अलिक पछिबाट बाइक उठाउनु होला साथीहरू। बाइक उठाइसकेपछि तपाईँहरू एटमा हिँड्दा सजिलो हुन्छ र तपाईँहरूले एटमा सजिलोसँग घुमाउन सक्नुहुन्छ। र तपाईँहरू सबैभन्दा ध्यान दिनुपर्ने कुरा त के छ भन्दा सबैभन्दा पहिले तपाईँहरू बाइकमा तपाईँहरू टङ्कीको नजिकै बस्नु साथीहरू। सबैभन्दा पहिले चाहिँ अलिक टङ्कीको नजिक बस्नुहोस् र तपाईँहरू अलिकति झुकेर चलाउनु साथीहरू। तपाईँहरूले बाइक झुकेर र टङ्कीको नजिकै बसेर चलाउनु भयो भने सजिलोसँग तपाईँहरूले एटमा घुमाउन अलिक सजिलो हुन्छ साथीहरू। र अब तपाईँहरूले हाफ क्लचमा पनि एटमा घुमाउन सक्नुहुन्छ। यदि तपाईँहरूसँग अब कस्तो हात बसेको छ तपाईँहरूले हाफ क्लचमा पनि गर्न सक्नुहुन्छ र अब क्लच नलिएर पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले विशेष कुराहरू चाहिँ ख्याल गर्नु साथीहरू। र सबैभन्दा पहिले चाहिँ यदि तपाईँहरूले हाफ क्लचमा घुमाउन चाहनुहुन्छ भने सबैभन्दा सजिलो हुन्छ साथीहरू। तपाईँहरूले हाफ क्लचमा र ब्रेकसँगै खेलाएर तपाईँहरूले हाफ क्लच ब्रेकहरूसँगै खेलाएर तपाईँहरूले एट बनाउन सक्नुहुन्छ भने झन् सजिलो हुन्छ साथीहरू। तपाईँहरूले हाफ क्लचमै गर्नुपर्ने सबैभन्दा पहिले त कसै कसैले चाहिँ हाफ क्लचमा चाहिँ अलि हात नबसेको हुनसक्छ, त्यसैले चाहिँ तपाईँहरूले अब त्यो चाहिँ गर्नुलाई सबैभन्दा पहिले चाहिँ तपाईँहरूले एटमा जानुभन्दा अघि चाहिँ बाइकको कन्डिसन चेक गर्नुपर्ने साथीहरू। कन्डिसन चेक गरिसकेपछि तपाईँ टङ्कीको नजिकै बस्नुहोला, झुकेर चलाउनु होला। त्यसपछि तपाईँहरूले एट पास गर्न सक्नुहुन्छ साथीहरू। एट पास गरिसकेपछि अब तपाईँहरू एट क्रस गरिसक्नुभयो भने तपाईँहरू अब त्यहाँ तपाईँहरूको ट्राफिक लाइटको सिग्नल आउन सक्छ साथीहरू। त्यो अगाडि चाहिँ तपाईँहरूले ट्राफिक लाइटको सिग्नलमा चाहिँ तपाईँहरूको रातो बोलेको बेला तपाईँहरू जानु हुँदैन साथीहरू। तपाईँहरूको एट क्रस गरिसकेपछि तपाईँहरूको ट्राफिक लाइट रातो बलिरहेको छ भने चाहिँ तपाईँहरूले रोक्नु पर्ने हुन्छ र तपाईँहरूको निलो बोलेपछि तपाईँहरू चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। निलो बोल्दा बित्तिकै चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। अगाडि बढिसकेपछि तपाईँहरूको युटर्न आउँछ साथीहरू। युटर्न आइसकेपछि तपाईँहरूले अब साइड लाइट बाल्दै अब तपाईँहरू कुन साइडमा जाने हुन्छ त्यो साइड लाइट बाल्दै तपाईँहरूले युटर्न गर्नुपर्ने हुन्छ। तपाईँहरू खुट्टा नटेकिन सर र युटर्न घुमाउनु होला साथीहरू। युटर्न घुमाइसकेपछि अब तपाईँहरूलाई त्यहाँ ग्राभिल जस्तो आउँछ साथीहरू। तपाईँहरू यदि अफरोडमा बाइक चलाउनु भएको छ भने त्यसको लागि केही गाह्रो हुँदैन साथीहरू। तपाईँहरूले त्यो ग्राभिल जस्तोमा सजिलोसँग कटाउन सक्नुहुन्छ र त्यो कटाइसकेपछि अब तपाईँहरूलाई उकालो र ओह्रालो आउँछ साथीहरू। त्यसमा चाहिँ तपाईँहरूको ठ्याक्कै बाइक अट्ने मात्र रेखा बनाइएको हुन्छ उकालोमा पनि ओह्रालोमा पनि। र तपाईँहरूले त्यहाँ ट्राफिक प्रहरीले रोक्न भनेको स्थानमा चाहिँ रोक्नु पर्ने हुन्छ। त्यो घेराभित्र उकालोमा गएर तपाईँहरूले ट्याक्क रोक्नु पर्ने हुन्छ। त्यसमा चाहिँ अलिक ब्रेक चाहिँ अलिक राम्रो खालको हुनुपर्छ साथीहरू। तपाईँहरूले ट्याक्क ब्रेक हानेर तपाईँहरूले त्यो पछाडि लर्काउनु हुँदैन साथीहरू। तपाईँहरूले ट्याक्क उकालोमा गएर ट्याक्क रोक्नु होला, अलिक ब्रेक गजबले हान्नु होला साथीहरू। त्यसपछि तपाईँहरूले पछाडि चाहिँ नलर्काउनु होला। तपाईँहरूले पछाडि लर्काउनु र भयो र बाइकको पछाडिको टायरले चाहिँ त्यो रेखा छोयो भने पनि तपाईँहरू फेल हुन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले त्यसमा चाहिँ ध्यान दिएर रोक्नु होला साथीहरू। यदि रोकिसकेपछि अब फेरि ट्राफिक सरले जा भन्नुहुन्छ साथीहरू। तपाईँहरू त्यो जाने क्रममा पनि तपाईँहरूले एकदमै रेस दिएर क्लच छोडेर तपाईँहरूले पछाडि नलर्काएर अगाडि जानु पर्ने हुन्छ। त्यसमा पनि एकदमै हात बसेको छ भने तपाईँहरूले त्यसमा पनि खासै गाह्रो हुँदैन साथीहरू। र त्यो गरिसकेपछि अब तपाईँहरू फेरि ओह्रालोमा गएर पनि रोक्नु पर्ने हुन्छ साथीहरू। ठ्याक्कै बाइक अट्ने अगाडि र पछाडि रेखा हुन्छ साथीहरू, त्यसको बिचमा गएर रोक्नु पर्ने हुन्छ। अब तपाईँहरूले पछाडि हेर्न नलाग्नु होला। सबैभन्दा पहिले चाहिँ तपाईँहरूले अगाडिको टायर हेर्नु होला साथीहरू। अगाडिको टायर ठ्याक्कै यो रेखाभित्र रोक्नुभयो भने पछाडिको अटोमेटिक आइहाल्छ साथीहरू। त्यहाँ रोक्नु होला साथीहरू। ट्याक्क रोकेर एउटा खुट्टाले टेक्नु होला। त्यसपछि तपाईँहरूलाई ट्राफिक सरले हेर्नुहुन्छ र त्यसपछि जा भनिसकेपछि तपाईँहरू सर र जानुपर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि तपाईँहरूको ट्रायल पास हुन्छ साथीहरू। तपाईँहरूले बुझिसक्नुभयो होला साथीहरू। अब तपाईँहरू ट्रायल पास गर्नको लागि तपाईहरुले बाइकको ट्रायल दिन जाँदै हुन्छ भने विशेष कुराहरूमा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा मैले बताइसकेको छु साथीहरू। यदि तपाईहरुलाई यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो अथवा तपाईहरुले मेरो भिडियो हेरेर तपाईहरु ट्रायल पास गर्नुभयो भने तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।